त्यो डिजाइन गर्न बढी भयो भने हामीले आफूले छानेका दुई चारजना विज्ञलाई होटलमा राखेर छलफल गरेर यही हो पब्लिकको राय भन्छ। जबकि जसलाई असर पर्ने त्यसलाई केही पनि थाहा छैन। तर को कन्स्ट्रक्सन अफ पब्लिक पोलिसी भन्छ त्यसलाई। त्यसलाई के गरिदिनु पर्यो त भने नीति निर्माणमा जसलाई असर पर्छ उहाँहरूको कमिटी पोलिसी कम्युनिटी बनाउनु पर्यो, पोलिसी कम्युनिटी, त्यस मार्फत राय लिनु पर्यो, होइन? अब किसानको बारेमा नीति बन्दैछ भने किसानलाई थाहा हुनु पर्दैन, होइन? तपाईँको केही देशहरूको कुराहरू गर्नु, नेदरल्यान्ड लगायत केही देशहरू जहाँ के हुन्छ भने भिटो हुन्छ, अल्पमतको भिटो भन्छ त्यसलाई, माइनोरिटी भिटो। त्यो पोलिसी जसलाई असर पर्ने हो उसले एउटा मतले भिटो लगाइदिए पनि त्यो बहुमतको पनि हुन्छ, फेरि नेगोसिएसन गर्नुपर्छ। हामी त्यसलाई अल्पमतको भिटो भन्छौँ। त्यति त्यो लेभलमा पनि नजाउँ, साना साना कमिटीहरू बनाउनु पर्यो, पोलिसी कमिटीहरू जे बनाउनु। अनि अर्को मैले अघि नै भने यो नीतिगत र निर्णय निर्माण र नीति निर्माण के हो छुट्याइदिनु पर्यो, भनिदिनु पर्यो कानुनमा। त्यत्रो बहस भयो अस्ति पार्लियामेन्टमा, तैपनि त्यसमा अझ टुङ्गिया छैन। यो अख्तियार सम्बन्धी ऐनमा त्यो छलफलमा भन्यो यो नीतिगत भने चाहिँ यो हो, त्यहाँ व्याख्या गर्न खोजिएको थियो, त्यो गर्नु पर्यो। दोस्रो कुरो यी संस्थाहरू जुन छन् नि डेमोक्रेसीका संस्थाहरू एकदमै प्रभावकारी हुनुपर्छ। अख्तियार, लोकसेवा आयोग, महालेखा परिषद, यसमा राजनीतिक हस्तक्षेप हुनु भएन भनेर पोलिटिकल्ली आफ्ना मान्छे पठाउनु भएन, होइन? आफ्नो मान्छे पठाउनु भएन, योग्य मान्छे पठाउनु पर्यो। अनि को प्रोडक्सन अफ पब्लिक सर्भिसेस, हामीले जहाँ सेवा दिन्छौँ त्यहाँ नागरिक कचहरी, नागरिक परामर्श समिति भनेर त्यो अफिसहरूमा एउटा परामर्शका ऊहरू राख्नु पर्यो। इस्टोनिया भन्ने एउटा देश छ जहाँ 95% अनलाइन हुन्छ, सानो देश। हामीले डिजिटाइजेसन गरेर अनलाइनमा जानु पर्यो, जहाँ सेवा लिने र सेवा लिनेको अनुहारै देखिँदैन, कहाँबाट घुस खान्छ। यसरी क्रमशः सुधार गर्न सकिन्छ। होइन, यो पिन पोइन्ट गरेर यस्ता पोइन्ट, बुलेट पोइन्टहरू धेरै दिन सकिन्छ। मैले खालि एउटा दुई चारवटा मात्रै भने, धन्यवाद। अरू केही छ भने ल
एउटा कुरा छ, हुन त सरले धेरै कुरा राख्नुभयो। यो राज्य त सबै नेपालीको हो नि त। हाम्रो संविधानले के परिकल्पना गरेको छ भने समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरेको छ। त्यो कुरा सुनिएन के, त्यसको असर हो कि होइन? यो हाम्रो कुनै पनि निकायमा त्यो समानुपातिक समावेशी रिप्रेजेन्टेसन छ कि छैन, त्यसले गर्दा शान्ति सुरक्षामा र सुशासनमा त्यसको इफेक्ट पर्छ कि पर्दैन, त्यो कुरामा सरको रिपोर्टमा त्यो सुनिएन। के हो वास्तविकता त? हामी जुनसुकै अड्डामा जाँदा एकै प्रकारको अनुहार हेर्छौँ, एकै प्रकारको चेहरा हेर्छौँ, अनि अरू त्यो के सोच्छ आफूलाई, म यसमा छैन कि, म यो देशको नागरिक होइन कि, के हो?
होइन यसमा यो मैले अहिले ओनरसिप भन्ने एउटै शब्द गरेको थिएँ, व्याख्या मात्रै नपुगेको। ओनरसिप भनेको जनताले कुनै पनि संस्थामा आफ्नो ओनरसिप फिल गर्नुपर्छ। ओनरसिप फिल कसरी हुन्छ? पहिलो कुरो समानपति यहाँले भन्नुभयो सोसल जस्टिस। सोसल जस्टिसको प्रिन्सिपलको आधारमा हामीले समावेशी सिद्धान्त ल्यायौँ। हामीले एउटा त्यसमा धेरै नेगेटिभ त हुनु हुँदैन, बिस्तार बिस्तार 28-29% महिलाको प्रतिनिधित्व भइसक्यो, बिस्तार बिस्तार 13-14% जनजातिको प्रतिनिधित्व भइसक्यो। यसै गरी सबै समूहको प्रतिनिधित्व यो 64 सालपछि हुँदैछ आरक्षण मार्फत। भनेपछि यसलाई राम्रै रूपमा लिए हुन्छ, किनभने कुनै व्यक्ति कुनै कुनै मोनोकल्चरल भन्छौँ हामी, एकल सांस्कृतिक संस्थाहरू हुनु हुँदैन, होइन? हामी कल्चरल्ली कम्पिटेन्ट ब्युरोक्रेसी भन्छौँ, सबै कल्चर बुझेको त्यस्तो व्यक्तिहरूको समूह बनोस् एउटा कर्मचारी तन्त्र, त्यतातिर गइरहेछ त। हामीले त्यो त संविधानले गल्ती गरेको छैन, संविधानले आरक्षणको व्यवस्था गरेको छ, संविधानले समानुपातिक प्रतिनिधित्वको कुरा गरेको छ, मिक्स प्रणालीको कुरा गरेको छ। यी सबै त एकैपटक देखिँदैन, किनभने कर्मचारीमा हामीले कल्पना गरेको प्रतिशत पुग्नको लागि त धेरै वर्ष लाग्छ। अब अहिले त्यो दिशामा गइरहेछ। यहाँलाई उदाहरण भनौँ, यो साल 3-4 महिना अगाडि हो, परराष्ट्रमा एउटा सहसचिव खाली भयो, त्यो कसलाई गयो? दलितलाई हो। किनभने त्यो पर्सेन्टेज निर्धारण गर्दाखेरि त्यो दलितको भागमा थियो, त्यो हामी क्युमुलेटिभ गर्दै जान्छौँ अनि कुन वर्ष कसलाई पर्ने हो। अब त्यहाँ चाहिँ अरूले झगडा गरेर भयो, त्यो उसैको लागि हो त्यो सिट। यसै गरी बरु एउटै कुरो के हो भने समानुपातिक प्रतिनिधित्वमा हामीले जुन अहिले चाहिँ नि देखिरहेको गल्ती छ नि, त्यसलाई के गर्नु पर्यो भने त्यसलाई प्रत्यक्ष निर्वाचनमा लगिदिनु पर्यो।
पार्टीको चुनावमा सबै प्रतिनिधित्व हुने गरी चुनाव गराउन सक्नुहुन्छ भने संसदमा चाहिँ जनजातिको सिट जनजातिभित्र मात्रै फाइट, दलितको सिट दलितभित्र मात्रै फाइट हुने गरी निर्वाचन, प्रत्यक्ष निर्वाचनै लान सकिन्छ नि, त्यो चाहिँ गरे हुन्छ। तर सोसल जस्टिसको प्रिन्सिपलमा चाहिँ म आलोचक छैन, यो राम्रै दिशामा गइरहेको छ। धन्यवाद।
यहाँले भन्नुभयो कि जेनजी आन्दोलनपछि पनि घुस खाए भन्नुभयो होइन, तर दुई चारजनाले खाए। मेरो यति धेरै साथीहरू हुनुहुन्छ होइन, व्यापारीहरू, उहाँहरूले पहिलोचोटि रिलिफ पाउनु भएको त्यो पैसा नदिनु दसैँको बेलामा कोही पनि माग्न जाने आँट गरेनन्। जेनजी बच्चाहरू त माग्न गएको छैन नि कोही पनि। जो पनि जान्छ पोलिटिकल पार्टीहरू नै जान्थे, विभिन्न पोलिटिकलहरू, उनीहरूले बुझाउनु पर्थ्यो दसैँ अगाडि खर्च, अनि हामीले बुझाउन परेन भनेर खुसी भयो उनीहरू।
होला होला होला, त्यस्तो पनि केही
त्यही त
मैले थाहा पाएको कुरा
होइन, त्यो मलाई त्यो थाहा छैन।
इन्डिकेसन।
मैले के भने यहाँ समातेको न्युज आउँछ नि, रेड ह्यान्ड 4-5 जनालाई समातिसक्यो, 4-5 जनालाई रेड ह्यान्ड समातिसक्यो होइन, स्टिङ अपरेसन होइन।
त्यो चारजना समात्यो होला, तर हजारौँजना त बच्यो नि पैसा दिनबाट। त्यही त चारजना समाते, तर हजारौँजनाले त बुझाउन जानु परेन नि।
अनि अर्को कुरो के हो बुझ्यो, त्यो पनि होला, तर के अनि त्यो मलाई थाहा नभएको कुरो मैले भन्नु, यहाँलाई थाहा छ भन्नुभयो ठिक छ, तर कुरो के भने अफिसहरूमा करप्सन घटेको छैन, त्यही दुःखको कुरो मात्रै भनेको
हो त्यो होला होइन हो, मैले थाहा पाएको कुरा सबैजना खुसी भएर भन्नुभयो मलाई साथीहरूले। अब एमालेलाई बुझाउनु पर्ने, माओवादीलाई बुझाउनु पर्ने, कङ्ग्रेसलाई बुझाउनु पर्ने, सबलाई बुझाउनु पर्ने, उहाँहरूले बुझाउनु परेन यसपालि।
होइन, त्यो पोलिटिकल हो। त्यो राम्रै भयो, तर
अनि जेनजी बच्चाहरू त माग्न गएन नि त मलाई खर्च देऊ भनेर। त्यही भएर रिभोल्युसन ल्याउनु पर्छ, उनीहरूलाई सपोर्ट गर्नुपर्छ।
त्यसैले कुरो
सबभन्दा पहिला त श्रद्धाञ्जली दिनुपर्छ मरेको बच्चालाई। यहाँ भाषण गर्न आउँदा मैले थाहा पाएको चाहिँ,
ठिक हो, ठिक हो,
मैले त दसैँमा पनि टिका लगाइनँ, तिहारमा पनि लगाइनँ। कति आमाको कोख रित्तिएको छ। जो पनि बोल्नुहुन्छ पहिला श्रद्धाञ्जली दिनुहोस् प्लिज।
होइन ठिक हो। उहाँहरूप्रति श्रद्धाञ्जली छ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हो त्यो त छँदैछैन, हामीलाई थाहा छ त, यत्रो वर्षदेखि घुसै खाएको छ पार्टीले।
म
के यहाँ सबैजना मन्त्री सन्त्री भएको नेता सब हुनुहुन्छ, के गर्नुभयो त उहाँहरूले? पदमा बसेर के गर्नुभयो? भएको कुरा बोल्न पाइन्छ कि पाइँदैन?
जेनजीको मुभमेन्टमा को त्यसको
ठिक प्रश्न गर्नु।
पाइन्छ
आदर्श
पालोमा बोल्ने होला,
पाइन्छ पाइन्छ।
प्रति कसैको विरोध छैन, त्यो सबै नेपालीको माग हो, सबै नेपालीको माग
होइन, हामी जहिले पनि जी हजुरी गरेर बस्ने होइन नि त, मन नपरेको कुरा त भन्न पाइयो नि।
होइन। त्यही त हो लोकतन्त्र।
पालो
आइरहनु पर्ने भनेको
तर
लिएर बोल्ने हो।
आजको कार्यक्रमको मूल उद्देश्य त्यही हो।
कुरो के हुन्छ भने जेनजीको मागप्रति कसैको असहमति छैन, कुशासन भएर सुशासनको माग सबैको हो। अनि अब त्यो त्यसमा विरोध होइन।
जेनजीले घर जलाएकै होइन,
अब त्यो होइन, त्यो
सबैलाई थाहाको भएकै कुरा हो
अब त्यो डिफेन्स त्यो पछि गर्ने,
अर्को कुराहरू हो, त्यो चाहिँ अब के हो है, त्यो
होइन?
यो कुरा अगाडि भनेको कुरा ठिक छ।
अब थाहा
अब जलाउने कसले जलायो?
अरू
हामीले जलायो होला, कसले जलायो?
अरू केही
नेपालीले जलायो।
हो, नेपालीले जलाएको हो।
अरू कसैको के छ भने, अरू कसैको के छ भने भनौँ।
त्यस कारण तपाईँ हामी वहीँ पऱ्यौँ।
केही छ भने भन्नु, नत्र भने अब
ठिक छ,
अनि एउटा सानो कुरा सोधिहालौँ न, यो के हो भने अलिकति क्लियर भएन कि यो अहिलेको जुन खालको यो परिस्थिति नेपालमा सिर्जना भएको छ नि, यो सरकारको कारणले हो कि ब्युरोक्रेसीको कारणले हो कि पब्लिकको कारणले हो कि अथवा संविधानको कारणले हो कि के कारणले यो जुन सुशासन हुन सक्ने अवस्था किन सिर्जना हुन सकेन?
अब मैले अब सहभागिता त खोइ यहाँ मैले निन्दा जानुभयो नि होइन, खबर हुनु पर्यो नि।
यत्रो जनआन्दोलन गरेर प्राप्त गरेको संविधान हो, त्यो संविधानमाथि नै आज चाहिँ यत्रो खालको प्रश्न उठाइराखेको छ। त्यस कारण अलिकति त्यसमा
मैले अघि नै पनि भने जस्तो लाग्छ, सुशासनको प्रिन्सिपल एक्टर सरकार हो, भनेको निर्वाचित जुन सरकार हुन्छ त्यो हो। त्यस कारण गर्दा यहाँ भएको जम्मै व्यक्तित्वको लागि गभर्मेन्ट is accountable, उसले हो वातावरण बनाउने। कर्मचारी तन्त्र करप्ट छ, त्यसलाई ठिक ठाउँमा ल्याउनु त सरकारले हो नि। सरकारले आफै शुद्ध रहिदियो भने, स्वयं करप्ट रह्यो भने कुन कर्मचारीको हिम्मत हुन्छ? त्यस कारण गर्दा हामीले के भन्छौँ भने यो राजनीतिले नै बिगारे हो, पहिलो दोष राजनीतिले लिनुपर्छ। दोस्रो त हामी पब्लिक हो। पब्लिक के छ भने हामी पब्लिक त्यो सोसाइटी नै इथिकल छैन। अनि सोसाइटी इथिकल नभएपछि कस्तो मान्छे आउँछ? त्यहाँबाट आउने कर्मचारी पनि भ्रष्ट आउँछ, त्यहाँबाट आउने नेता पनि त्यस्तै फटाहा कुरा गर्ने आउँछ, त्यहीँबाट आउने व्यापारी पनि कालो बजारी गर्छ। अनि जब त्यो पनि भोट हाल्दा त्यस्तैलाई हाल्छ त, भोट हाल्दाखेरि विवेक हुनुपर्छ कि पर्दैन?
खरिद गर्छ नि त, भोट त खरिद गर्छ त, खरिद गरेर जितेर आएको
हो, त्यो भएपछि त खरिद हुने मान्छे त के त भने के भने हाम्रो सोसाइटी नै इथिकल भएन, हाम्रो इथिकल एजुकेसन पुगेन।
एउटा कुरा चाहिँ राख्नु यो विविधताभित्र एकता गर्नुपर्ने परिस्थिति देखिया छ देशमा। विविधताभित्रको एकता गर्नुपर्ने परिस्थिति देखिया छ र त्यो निषेधको राजनीति, निषेधको प्रशासनिक नीति, निषेधको भनौँ सामाजिक परिपाटी जुन छ नि, त्यसलाई अन्त्य गर्नको लागि केही उपायहरू पनि यो सुशासनको विषयमा राख्ने जाति होला भन्ने लाग्छ।
दिप कुमार।
हामीले एकल संस्कृतिको कुरो अघि मैले छोएँ। एकल सांस्कृतिक कुराहरू, मोनोकल्चरल संस्थाहरू अब चल्दैन। अब हामीले के गर्नुपर्छ त भने ती सबैलाई चाहिँ पेटी नेसनलिजम भन्छौँ हामी, साना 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 राष्ट्रियता, एउटा जातको राष्ट्रियता, एउटा कल्चरको राष्ट्रियता, त्यो सबैलाई हामीले के गर्नु पर्यो भने इन्टिग्रेट गरेर नेपाली राष्ट्रियतामा कन्भर्ट गर्न सक्नुपर्छ। त्यो कसरी हुन्छ त? एउटै भाषा एउटै भेष भनेर हुन्छ र हुँदैन। पहिले हामी त्यही नारा दिन्थ्यौँ नि पञ्चायतको बेला, एउटै भाषा एउटै भेष एउटै राजा एउटै देश, हुँदैन त्यसरी। ती सबैलाई समेट्नुपर्छ, त्यही हो सोसल जस्टिस। त्यसैले अहिले सबै वर्गलाई उठाएर उनीहरूको कल्चरलाई पनि कदर गरेर त्यसलाई हामीले नेपाली राष्ट्रियतामा पेटी नेसनलिजमलाई, साना साना राष्ट्रियतालाई हामी त्यसलाई के भन्छ, पेटी नेसनलिजम भन्छौँ। सिमिल्यारिटी अफ कल्चर, एउटा कल्चरको एउटा राष्ट्रियता, त्यसलाई हामीले केमा ल्याउनु पर्यो? नेपाली राष्ट्रियतामा कन्भर्ट। यो निषेध त कहाँबाट हुन्छ? नेपाल त सबैको हो नि। त्यसो भए त के त बहुमतले चाहिँ अल्पमतले त देशैबाट निकालिदियो भने सानो समूह 5% 3%ले पनि न्याय पाउनु पर्दैन र? नेपाल मेरो देश हो भन्नु पर्यो नि त। ठिक हो, हस् हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
धन्यवाद प्रश्नकर्ताहरूलाई पनि। उमेश सरले बडा राम्रो विगतदेखिको चित्रण।